नमस्ते दर्शकबिन, पवित्र सिलाइ बुनाइमा तपाईहरुलाई फेरि स्वागत छ। मैले यो के अरे यो बाटारे डिजाइन चाहिँ बनाउनु चाहे, तपाईहरुलाई देखाउनु चाहे। बिचरा नजान्ने बहिनीहरू के अरे दिदी बहिनीहरू हुनुहुन्छ होला, उहाँलाई एकदम सिकाउँछु भन्ने मैले सोचे। अब पहिल्यैदेखि जानिराख्नु भएको छ भने त उहाँलाई ठिकै छ। नयाँ नयाँ मेरो दर्शकबिनहरूलाई देखाउन चाहे मैले। यो बाटारे डिजाइन हो, यो टोपीमा लाउँदाखेरि राम्रो देख्छ, त्यही भएर यो अगाडि नै मैले यो बाटारे डिजाइनको प्याटर्न देखाउन चाहे तपाईहरुलाई। यो 5 घर उल्टा, 6 घर सुल्टा, 5 घर उल्टा, 6 घर सुल्टाको डिजाइन हो यो। मैले यति मात्रै देखाउन चाहेको छु, यति मात्रै सिकाउँछु तपाईहरुलाई, हेरिदिनुहोस् होला। मैले यो कति कति घरको हालेको छु, यो अनुसारले मैले उठाएको छु, घर हालेको छु, हेरिदिनु होला तपाईहरुले। यसमा उठाउँदैछु, यसमा यो पहिलो माउ घर भयो, अनि यसमा उल्टा 1 2 3 4 5 घर उल्टा, अनि 6 घर सुल्टा, 1 2 3 4 5 6 घर सुल्टा, उल्टा 5 घर, 1 2 3 4 5 घर उल्टा, अनि उतापट्टि धागो गर्यो, फर्कायो, 1 2 3 4 5 6 घर सुल्टा, अनि 5 घर उल्टा हुनुपर्नेमा यहाँ चारै घर भएछ। ठिकै छ साथीहरू, हामीले स्वेटर बनाउँदा टोपी बनाउँदा म्यानेज गर्नुपर्छ, त्यसमा तपाईहरुले जानिहाल्नुहुन्छ। यसमा आखिर यतिकैमा बर्डर उयो हुँदैन, टोपी पनि हुँदैन, स्वेटर पनि हुँदैन, तपाईहरुलाई सिकाउने तरिका मात्रै हो। अनि यो उल्टामा सबै उल्टै उल्टा, यो घर थुत्यो माउ घर, उल्टामा उल्टै उल्टा। सक्यो। उल्टामा सबै सरासर उल्टै उल्टा हो। अब यतापट्टि पुगेपछि अहिले 2 काँटा भइसक्यो, योसित लाएर 3 काँटी हुन्छ, 3 रो हुन्छ। यो उल्टा 3 4 5, यतापट्टि मैले धेर लगेछु नि त, अनि 5 घर हुनुपर्नेमा 1 2 3 4 5, 5 घर उल्टा, 1 2 3 4 5 6 घर सुल्टा, अनि 5 घर उल्टा, 1 2 3 4 5 घर उल्टा, अनि उतापट्टि धागो फर्कायो, 1 2 3 4 5 6 घर सुल्टा, 1 2 3 4 उल्टा, अनि अब यतापट्टि धागो फर्कायो, सरासर उल्टै उल्टा। अनि साथीहरू, यो बाटारे डिजाइनमा स्वेटर बनाउँदा पनि साह्रै राम्रो देख्छ। मैले थुप्रै बनाएको पहिला, यो 6 घरको पनि बनाएँ, 6 घरलाई यता र उति गर्ने हो, अनि 8 घरको पनि बनाएँ, अनि राम्रो हुन्छ साथी हो। यो बाटारे डिजाइनको स्वेटर पनि बनाउनु होला। अब यो 4 काटी भयो। अब यसमै म देखाउन चाहन्छु। यी अब यो सादामा सादै देखिन लाग्यो, यी देखिसकेको छ। यहाँ 5 घर उल्टा, सुल्टा 6 घर, 5 घर उल्टा, 6 घर सुल्टा, 5 घर उल्टा हो यस्तो छ साथी हो।
अब डिजाइन चाहिँ म अब देखाउने छु। यो माउ घर भयो, निकाल्यो उल्टा, 1 2 3 4 घर, 5 घर उल्टा भयो। अब उतापट्टि धागो फर्कायो, यो 6 घरलाई सर्लक्कै निकाल्नु पर्यो साथी यसरी। ए 6 घर निस्क्यो। यो देब्रेपट्टिको काँटाले यो 3 घरलाई यसरी उन्नुहोस्। यो अगाडिबाट दाहिनेपट्टिको काँटाले यसरी लानुहोस् अनि यसरी बटारिन्छ। यसमा उन्नुहोस् अनि यसरी बुन्नुहोस् 6 घरी। यस्तो गरेपछि बटारे हुन्छ यो। 3 4 5 6 यसरी बटारिन्छ। अहिले त्यति देखेको छैन, अहिले माथि गएपछि देखिन्छ। अब 5 घर उल्टा, 1 2 3 4 5 घर उल्टा अनि उतापट्टि धागो फर्कायो। यो 6 घरलाई नै यसरी सर्लक्कै निकाल्नुहोस् अनि यो देब्रे काँटाले यसरी उन्नुहोस्, पछाडिबाट अगाडिबाट, यो अगाडि काँटाले यसरी, अनि यो देब्रे काँटामा यसरी हाल्नुहोस् 3 घर। अनि 1 2 3 4 5 6 घर अनि आफूतिर धागो लियो, यो उल्टा सकिन्छ। सरासर उल्टै उल्टा आफूतिर धागो लियो। एकदम सजिलो छ साथी हो। यसमा फर्स्ट फर्स्ट जो सिकाउने हुनुहुन्छ दिदीबहिनीहरू, उहाँले एकदम यही डिजाइनमा सिक्नु होला, एकदम सजिलो छ। तपाईहरुलाई छिट्टै फट्टै आइहाल्छ, यसमा कोही दिगदारै छैन। ए अब जब तक यो बटारे के अरे बटारे अहिले हुँदैन त्यतिखेरसम्म तपाईहरुले यसरी नै 5 घर उल्टा 4 घर सुल्टा बुनिराख्नु होला। ए 5 घर उल्टा भयो, 6 घर सुल्टा बुनिराख्नु होला। यो सोच्नु कि अब बटारे गरेपछि उताबाट उल्टा एक काँटा, यो 2 काँटा भयो, सक्यो 2 काँटा। अब यता सरासर उल्टा लाँदा 3 काँटा हुन्छ साथी हो। 3 काँटा भयो। अब योसित लाएर 4 काँटा हुन्छ, उल्टामा उल्टै उल्टा 5 घर, यसरी यसरी हुन्छ। अहिले बटार्ने बेला भएको छैन, बटार्ने बेला भएपछि थाहा भइहाल्छ साथी हो। 6 घर सुल्टै सुल्टा यसरी लानुहोस् अनि आफूतिर धागो ल्यायो, 5 घर उल्टै उल्टा। तपाईहरुले यसमा 5 घर राख्दा पनि हुन्छ, 7 घर, 8 घर, 6 घर तपाईँ खुसीले राख्न सक्नुहुन्छ साथी हो। मैले अहिले तपाईहरुलाई देखाउनको लागि 5 घर मात्रै राखेको छु। 6 आफूतिर धागो ल्यायो, सरासरी उल्टै उल्टा बनायो, सक्यो। सरासर 5 उल्टै उल्टा बुनाएर यो अझै पनि भइसकेको छैन, हेर्नुहोस् साथी हो, अझै पनि अहिले बनाउँदाखेरि राम्रो देखिँदैन। अझै एक खेप एक काँटा 2 काँटा बनाएर चाहिँ अनि बल्ल डिजाइन हाल्ने, सजिलो छ। 2 3 4 5, उतापट्टि धागो फर्काए, 6 घर सुल्टा, 1 2 3 4 5 6 घर सुल्टा, आफूतिर धागो लियो, 5 घर उल्टा, 1 2 3 4 5 घर उल्टा, उतातिर धागो लग्यो, 6 घर सुल्टा, 1 2 3 4 5 6 घर सुल्टा, उल्टा 4 घर छ यहाँ, 1 2 3 4। अब यतापट्टि फर्कायो, यो माउ घर थुत्यो अनि सरासर उल्टै उल्टा सक्यो। अब यही हेर्नुहोस्, अब चाहिँ बटारे फेरि लाउने बेला भएको छ। यसरी हेर्दै थाहा पाइन्छ साथी, हेर्नुहोस्। ए अब यसो हेर्दाखेरि पनि थाहा पाइयो कि यहाँ चाहिँ अब फेरि यस्तै खालको बटारे आइन्छ भनेर थाहा हुन्छ साथी हो, तपाईँहरूलाई नि मलाई पनि जसलाई पनि। अनि अब यहाँ बटार्ने छु मैले यस्तै गरेर चाहिँ यो 6 घरलाई यताको उता, उताको यता गर्ने छु, 3 3 घर। यो थुत्यो, 1 2 3 4, यो माउ घर लाएर 5 घर भयो। उतापट्टि धागो फर्कायो, यो सर्लक्कै यसरी निकाल्यो, 3 3 6 घर यसरी निकाल्नुपर्छ। अनि देब्रे काँटाले यो 3 घरमा यसरी उन्नुपर्छ। अनि दाहिनेको हातको काँटाले चाहिँ यसरी यो 3 घरलाई यसरी लिनुपर्छ। लिएर चाहिँ यहाँनिर गाभिदिनुपर्छ, यसरी यो काँटामा उनिदिनुपर्छ भनौँ न। अनि यसलाई यो 6 घर यसरी बुन्यो, 2 3 4 5 6। ए यस्तरी हेर्नुहोस् त कति दामी कति क्युट भएको छ हेर्नुहोस् त साथीहरू। अनि आफूतिर धागो लियो, 5 घर उल्टा, 1 2 3 4 5 घर उल्टा। अनि उतातिर धागो लग्यो, अब यो 6 घरलाई यस्तै गरेर सर्लक्क निकालिदिनुहोस्, 3 3 यो 6। अनि देब्रे हातको काँटाले यता उन्यो, अनि फेरि दाहिने हातको काँटाले अगाडिपट्टिबाट यसरी ल्यायो अनि यसमै लगाइदियो, यो देब्रे काँटामै यसरी उनिदियो। अनि सरासर बुन्यो 6 घर, 1 2 3 4 5 6 घर यसरी। अनि आफूतिर धागो यसरी फर्कायो, अनि 1 2 3 4 घर। अब एकखेप देखाउने छु साथीहरूलाई। अब पछाडिपट्टि गएर उल्टै उल्टा सरासर यसरी अनि यस्तो हुन्छ साथी हो। अब यहाँनिर 5 घर उल्टा, 6 घर सुल्टा, 5 घर उल्टा, 6 घर सुल्टा हो यस्तै गर्दै जाने हो। कति 6-7 काँटा हुन्छ कि कति काँटा हुन्छ तपाईँले अन्दाज गरेर यसरी नै बटारे गर्नुपर्छ। एकदम राम्रो क्युट देखिन्छ साथी हो। तपाईँलाई कस्तो लाग्यो मलाई सल्लाह सुझाव कमेन्टमा लेखिदिनु होला। लाइक सेयर सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला। सब्सक्राइब गरिवरी बेल बटन प्रेस गरिदिनु होला। मलाई पक्कै पनि आशा छ कि तपाईँहरूले बुझ्नुभयो जान्नुभयो भनेर। कतिपय दिदीबहिनीहरूले त पहिल्यै पनि सिकेर जानिसक्नु भएको छ। हेरिदिनु भएकोमा एकदम धन्यवाद छ। अरू म फेरि अगाडि नयाँ भिडियो लिएर फेरि आउनेछु। तपाईँको दिदी यहीँ बिदा चाहन्छु। हस्त नमस्कार, bye bye, thank you so much.